पाठ्यक्रम जुन हामीले अहिले पुरानो पाठ्यक्रमलाई उत्कृष्ट बनाउनको लागि सिग्निफिकेन्टली चेन्ज गरेर परिमार्जनको रूपमा अहिले जुन हामीले faculty of management studies Pokhara विश्वविद्यालयले पस्केको छ, त्यो बनाउनको लागि, त्यो तयार गर्नको लागि हामीले करिब 1.5 वर्ष अगाडिदेखि यसमा प्रयासरत थियौँ। र हाम्रो उद्देश्य के थियो भन्दाखेरि अब पोखरा विश्वविद्यालयको पाठ्यक्रम, किनकि अब हामी WTO को मेम्बर भइसकेपछि शिक्षा क्षेत्र पनि ओपन छ कम्पिटिसनको लागि भने अब हामीले विश्वस्तरीय रूपमा पाठ्यक्रम दिन सकिएन भने अब हाम्रो पनि कमजोरी हुन्छ भनेर हामीले विगत 1.5 वर्षदेखि अनवरत प्रयास गरेर सरकारवालाहरूसँग डिस्कस पनि गरियो, इन्डस्ट्रियलिस्टहरूसँग, विज्ञहरूसँग, विद्यार्थीहरूसँग, प्यारेन्ट्सहरूसँग, सबैसँग बसेर अब कस्तो खालको पाठ्यक्रम चाहिन्छ भनेर करिब 1.5 वर्ष अगाडिदेखि प्रयास गरी यो अहिले नयाँ पाठ्यक्रम ल्याएका छौँ। र मलाई लाग्छ अहिलेको जुन नयाँ परिमार्जित पाठ्यक्रम छ त्यसले विश्वस्तरीय रूपमा हाम्रो भ्यालुलाई बढाएको छ र विश्वस्तरीय रूपमा हामीले हाम्रो पाठ्यक्रमलाई मान्यता पनि दिएको हामीले महसुस गरेका छौँ। त्यसकारण अहिलेको यो परिमार्जित नयाँ पाठ्यक्रम उत्कृष्ट छ। यसले समाज परिवर्तन गर्नको लागि, विद्यार्थीको चेतना बढाउनको लागि, विद्यार्थीको व्यवहारिक पक्ष दिनको लागि र विश्वस्तरीय रूपमा कम्पिटिसन गर्नको लागि हामीले विद्यार्थीलाई निकाल्न सक्षम हुनेछ भन्ने विश्वास लिएका छौँ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
यसमा जस्तो जुन अहिलेसम्म नेपालमा प्र्याक्टिस गरिएको शिक्षा कस्तो थियो भने विद्यार्थीलाई पढाउने, त्यसपछि 3 घन्टाको इक्जाम लिने र सामान्यतया विद्यार्थीलाई पढाइसकेपछि थ्योरिटिकल नलेज दिने र जाँचमा एटेन्ड गराउने र 3 घन्टाको जाँचको विषय आधारमा विद्यार्थीको मूल्याङ्कन गर्ने, यो खालको जुन ट्रेडिसनल प्र्याक्टिस छ त्यो व्यवहारिक पक्ष भएन। किनकि विद्यार्थीलाई विभिन्न एङ्गलबाट मूल्याङ्कन गर्न सकिएन भने त्यो जस्टिफाई पनि हुँदैन। किनकि हामीले देख्छौँ कतिपय ठाउँमा जसले शिक्षामा त्यति राम्रो गर्न सकेनन् तर जीवनमा धेरै सफल पनि भएका छन्। भनेपछि अरू एक्स्ट्रा एक्टिभिटिजले पनि, अरू नलेजले पनि, अरू आइडियाले पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ र गरिनुपर्छ भन्ने आधारमा केवल सैद्धान्तिक पक्ष मात्रै होइन, यसलाई विशेष व्यवहारिक पक्षलाई जोड दिएर हामीले विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ र त्यसैलाई नै केन्द्रित बनाएर जाँदाखेरि विद्यार्थीको कन्फिडेन्स लेभल पनि बढ्छ र समाजमा उसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ भन्ने विश्वासका साथ हामीले यसलाई दुवै सैद्धान्तिक पक्ष र व्यवहारिक पक्षलाई पहिला विशेष गरी सैद्धान्तिक पक्ष बढी थिए र थोरै मात्रामा मात्रै व्यवहारिक पक्ष थिए, तर अहिले हामीले यसलाई विशेष गरी व्यवहारिक पक्षलाई जोड दिई सैद्धान्तिक पक्षलाई पनि राख्ने र व्यवहारिक पक्षलाई उत्तिकै महत्त्व दिएर राखेर विद्यार्थीलाई पस्किन सकियो भने यसले विद्यार्थीको भविष्य र समाजको भविष्य पनि रहन्छ भन्ने विश्वासका साथ हामीलाई लिएका छौँ। यसमा कस्तो छ भने जस्तो उदाहरणको लागि BHM bachelor of hotel म्यानेजमेन्टमा हामीले पहिला 8वटा सेमेस्टरमा 7औँ सेमेस्टरमा उसले इन्टर्नसिप गर्नु पर्थ्यो र 8औँमा आएर फेरि पढेर उसले आफ्नो ग्रेजुएसन लिनुपर्ने थियो। तर त्यो अलि व्यवहारिक पक्ष नदेखेको हुनाले अब कहिलेकाहीँ के पनि हुँदो रहेछ भने BHM पढ्दा पढ्दै कुनै ठाउँमा इन्टर्नसिप गर्दा गर्दै विद्यार्थीलाई त्यहीँ नै जब अफर हुन्छ। जस्तो विदेशमा पनि दुबईतिर, कतारतिर अथवा विभिन्न देशहरूमा जाँदाखेरि त्यो खालको हामीले फिडब्याक पायौँ। त्यस कारण अब यसलाई परिमार्जन गर्नुपर्छ, अब व्यवहारिक पक्ष लागू गर्नुपर्छ है भनेर अहिले 1 वर्षको इन्टर्नसिप पिरियडले गरिएको छ, जसले गर्दाखेरि विद्यार्थीलाई पनि सजिलो भएको छ र जसलाई जब गर्ने इच्छा हुन्छ कतिपय ठाउँमा धेरै ठाउँमा के देखियो भने इन्टर्नसिप गर्दा गर्दै जबको अफर आउने र विद्यार्थीलाई फेरि युनिभर्सिटीमा ब्याक गर्दाखेरि उसको जब जुन अफर गरेको छ जब त्यो उसले मिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि व्यवहारिक पक्षलाई ध्यानमा दिएर, जस्तो यो मैले त एउटा उदाहरण मात्रै भनेको बिएचएमको, तर यस्ता धेरै उदाहरण छन् जस्तो विद्यार्थीले आफै कुनै एउटा चाहिँ संस्थामा गएर एउटा केसको बारेमा डिल गर्न सक्छ, कुनै एउटा सिचुएसन क्रिएट हुनसक्छ अर्गनाइजेसन जसले प्रब्लम क्रिएट गरेको हुनसक्छ। हाम्रा विद्यार्थीलाई ल यो यस्तो केस आयो, यसलाई कसरी सोल्युसन निकाल्ने भनेर प्रत्यक्ष रूपमा त्यही अर्गनाइजेसनमा गएर विद्यार्थीले आफ्नो आइडियाहरू जेनेरेट गर्ने, सोल्युसनहरू निकाल्ने र त्यसलाई एउटा चाहिँ फाइनल कसरी टच गर्न सकिन्छ, त्यो प्रब्लमबाट कसरी छुटकारा गर्न सकिन्छ भनेर यस्ता विभिन्न कार्यक्रममा विभिन्न यो सेमेस्टरहरूमा प्रत्यक्ष रूपमा विद्यार्थीलाई अर्गनाइजेसनमा लैजाने र विभिन्न केसहरूमा इन्भल्भ गराउने। जस्तो उदाहरणको लागि इन्डस्ट्री पाथवे भनियो हामीले एमबिएमा, अहिले पहिला रिसर्चको मात्रै गर्थ्यो भने अहिले इन्डस्ट्री पाथवे, जहाँ कि इन्डस्ट्रीमा गएर कुनै एउटा सिचुएसनलाई लिएर उसले सल्युसन निकाल्न सक्छ, रिपोर्ट दिन सक्छ, ताकि अहिले जुन मार्केटमा अर्गनाइजेसनमा जुन किसिमको संस्थाहरूमा जुन किसिमको अप्ठ्यारोहरू परिरहेका छन्, जुन किसिमको चाहिँ एक्टिभिटिज अगाडि बढिरहेको छ, त्यसलाई कसरी सल्युसन दिन सकिन्छ भनेर विद्या सिलेबसमा नै त्यो खालको प्र्याक्टिकल कोर्सहरू, केसहरू, प्रोजेक्ट वर्कहरू, त्यसपछि direct involvement with the problem that is happening in the organization, यस्तो खालको सिचुएसनलाई प्रत्यक्ष रूपमा विद्यार्थी जोडिनु भएको हुनाले हामीलाई के विश्वास छ भने यो सैद्धान्तिक पक्ष त छँदैछ, सँगसँगै मेजोरिटी व्यवहारिक पक्षले पनि विद्यार्थीलाई धेरै कन्फिडेन्स लेभल बढाउँछ भन्ने विश्वास लिएका छौँ र त्यो हुने हामीले आशा पनि राखेका छौँ। यसको मुख्य विश्वसनीयताको आधार भनेको हाम्रो डिन कार्यालयबाट प्रत्यक्ष रूपमा मोनिटरिङ हुन्छ र यसमा एउटा सर्टेन हामीले चेकलिस्ट पनि बनाएका छौँ र अहिले जुन नयाँ हाम्रो पाठ्यक्रम आइरहेको छ परिमार्जित पाठ्यक्रम, त्यसको लागि विभिन्न क्षेत्रगत रूपमा, जस्तो उदाहरणको लागि पश्चिम क्षेत्रमा, सुदूरपश्चिममा, मध्यपश्चिममा, नेपालगञ्जमा, बुटवल भैरवामा, पोखरामा, काठमाडौँमा र विभिन्न जहाँ जहाँ हाम्रो कलेजहरू छन् तिनीहरूलाई अब नयाँ परिमार्जित पाठ्यक्रमको कसरी पढाउने, कसरी व्यवहारिक पक्ष दिने र कसरी इन्भल्भमेन्ट गराउने, कसरी विद्यार्थीको कन्फिडेन्स लेभल बढाउने भनेर हामीले क्षेत्रगत रूपमा पनि हामीले केही वर्कसप र डिस्कसन प्रोग्रामहरू राखेका छौँ। यो नयाँ परिमार्जित पाठ्यक्रम निर्माण भइसकेपछि यो हाम्रो सेड्युलमै पर्छ, यो अनिवार्य हामी गर्छौँ। सँगसँगै जुन अघि तपाईँले एउटा कुरा पनि गर्नुभयो, विद्यार्थीहरूको मूल्याङ्कनको कुरा, मूल्याङ्कनको कुरामा के हुन्छ भने जब हामीले जस्तो उदाहरण हामीले अहिले गरिरहेको प्र्याक्टिस म तपाईँलाई भन्न चाहन्छु, विद्यार्थीले बिएचएममा एक वर्षको इन्टर्नसिप गर्दाखेरि उसले 6 मन्थमा मिड टर्म रिपोर्ट बुझाउनुपर्छ। उसले त्यहाँ के के सिक्यो, के के काम गर्यो अथवा के के प्रब्लम आयो, यो सबै कुराहरू मिड टर्म इभालुएसन, एउटा मिड टर्म इभालुएसन हुन्छ। साथसाथै सम्बन्धित जुन अर्गनाइजेसनमा उसले इन्टर्नसिप गरिरहेको छ उसको बोसबाट अथवा सम्बन्धित अधिकारीहरूबाट कन्फिडेन्सियल रूपमा उसको रिपोर्टहरू हामी ल्याउँछौँ र सँगसँगै विद्यार्थीको प्रेजेन्टेसन भाइभा पनि हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीले त्यहाँ काम गरिरहँदाखेरि कस्तो काम सिक्यो, के काम सिक्यो, व्यवहारिक पक्षबाट उसले कति कन्फिडेन्स लेभल बिल्डअप गर्यो, काम उसले चाहिँ जुन सैद्धान्तिक हिसाबले हामीले पढायौँ त्यो अनुसार काम गर्न सक्यो कि सकेन भन्ने कुरा विभिन्न एङ्गलबाट हामीले इभ्यालुएसन गरिरहेका हुन्छौँ। जस्तो हाम्रो युनिभर्सिटीको आफ्नै इभ्यालुएसन हुन्छ, विद्यार्थीको प्रेजेन्टेसनको आफ्नै इभ्यालुएसन हुन्छ, सँगसँगै सम्बन्धित संस्थाको प्रमुखहरूबाट पनि त्यो खालको कन्फिडेन्सियल रूपमा हामीले मूल्याङ्कन गरेर हामीले लिएको हुन्छौँ। त्यसकारण हामीलाई त्यो इन्टर्नसिपमा जाँदाखेरि एक वर्ष काम गर्दाखेरि पनि मूल्याङ्कन गर्ने हाम्रो प्रशस्त आधार हुन्छ। हामीलाई लाग्छ मूल्याङ्कन हामीले पर्फेक्ट रूपमा हामीले गर्न सक्ने हामीले विश्वस्त आधारहरू पनि दिएका छौँ। तर त्यति गरिसकेपछि मूल्याङ्कन गरेर उसले ग्रेजुएसन भइसकेपछि ऊ जबमा जान्छ, त्यसपछि ऊ उसको कुरा हो, हामी युनिभर्सिटीले त्यसमा केही पनि हेर्दैन। मैले अघि नै भनिसकेँ, त्यो अब क्षेत्रगत रूपमा एउटा वर्कसप सेमिनार जस्तो हुन्छ र सम्बन्धित टिचरहरूलाई, कलेजका टिचरहरूलाई हाम्रो यहाँ अब दिन कार्यालयबाट तोकिएका विज्ञहरूबाट एक दिन दुई दिनको कार्यक्रमहरू वर्कसपहरू गर्दै कसरी व्यवहारिक ज्ञान दिने, टिचरहरू नयाँ परिमार्जित पाठ्यक्रममा कसरी टिचिङ लर्निङ प्रोसेसहरू कस्तो हुने र विद्यार्थीलाई कसरी व्यवहारिक पक्षका ज्ञान दिने भन्ने कुरा हामी यो इमिडिएटली नै अब चाँडै नै निकट भविष्यमा नै यो खालको कार्यक्रम गरेर सबै टिचरहरूलाई ट्रेनिङ दिँदैछौँ र मलाई लाग्छ त्यो ट्रेनिङ एकचोटि मात्रै होइन, आवश्यकता अनुसार विश्वविद्यालयले, फ्याकल्टी अफ म्यानेजमेन्टले, स्टडिजले युनिभर्सिटीमै बोलाएर पनि आवश्यक ट्रेनिङ दिन सक्छ र त्यसको फिडब्याक कस्तो रह्यो र विद्यार्थीसँग कस्तो फिडब्याक रह्यो भन्ने कुरा फेरि बिचबिचमा पनि मूल्याङ्कन गरेको हुनाले हामीलाई लाग्छ टिचरहरूलाई पनि हामी त्यति धेरै कन्फिडेन्स बिल्डअप गराउँदैछौँ, विद्यार्थीलाई कन्फिडेन्स बिल्डअप गराउँदैछौँ र यो नयाँ परिमार्जित पाठ्यक्रम सफल हुनेछ भन्ने विश्वास हुन्छ। छ, हामीसँग प्रशस्तै आधार छन्। उदाहरणको लागि हाम्रा विद्यार्थीहरू जब क्रेडिट ट्रान्सफर गर्छन्, पोखरा विश्वविद्यालयको त्यो सम्बन्धित ट्रान्सफर हुने युनिभर्सिटीले सिलेबस हेर्छ, क्रेडिट our हेर्छ, कस्ता कस्ता कोर्सहरू राखेका छन् त्यो हेर्छ। र हामीलाई अहिलेसम्म कस्तो खालको चाहिँ अनुभव छ भने पोखरा विश्वविद्यालयबाट जुन खालको सर्टिफिकेटहरू युनिभर्सिटी विद्यार्थीले लिएका छन् त्यो वर्ल्ड मार्केटमा सहजै सेल भएको छ र पोखरा युनिभर्सिटी भन्ने बित्तिकै काहीँ पनि अहिलेसम्म रोकिएको त्यस्तो उदाहरण हामीले अहिलेसम्म केही पनि पाएका छैनौँ। विद्यार्थीहरू विदेशमा गएर पनि राम्रो दक्षता हासिल गरेर आफ्नो पर्फर्मेन्स देखाएका प्रशस्त उदाहरण हामीसँग नेपालमा पनि छन्, विदेशमा पनि छन्। यसबाट के देखिन्छ भने पोखरा विश्वविद्यालयबाट ग्रेजुएट भएका विद्यार्थीहरूले वर्ल्ड मार्केटमा प्रतिस्पर्धा गरिरहेका छन्, प्रतिस्पर्धामा सफल पनि भएका छन्, नेसनलमा मात्र होइन इन्टरनेसनलमा पनि। जस्तो उदाहरणको लागि केही विद्यार्थीहरू विदेशमा भएका विद्यार्थीहरू अहिले नेपालमा आएका छन् एमबिए पढ्नको लागि उदाहरणको लागि, र उनीहरूले विदेशमा रहँदा रहँदै तपाईँहरू किन यो नेपालमा एमबिए पढ्न आउनुभयो भनेर प्रतिप्रश्न गर्दाखेरि उहाँहरूको उत्तर के थियो भन्दा हामीले वेबसाइटमा पोखरा युनिभर्सिटीको सिलेबस हेऱ्यौँ र त्यो सिलेबस विश्वकै उत्कृष्ट लाग्यो र म युरोपमा हुँदाखेरि पनि मलाई नेपालमै आएर यो पाठ्यक्रम देखेको हुनाले मलाई नेपालमै पढ्न मन लाग्यो भएर उनीहरू नेपालकै एमबिए कलेजहरूमा, हाम्रै पोखरा विश्वविद्यालयका कलेजहरूमा भर्ना भएका छन्, पढिरहेका छन्। भनेपछि यसबाट हामीले प्रशस्त आधार के देखियो भने हाम्रो सिलेबस विश्वस्तरीय छ, जुन हामी ट्रान्सफर गर्ने प्रक्रियामा विभिन्न अन्य विश्वविद्यालयले त्यो मान्यता दिएका छन्। हाम्रा विश्वविद्यालयबाट निकालेका प्रोडक्टहरूले वर्ल्ड मार्केटमा राम्रो पर्फर्मेन्स दिएका छन् र केही विद्यार्थीहरू विदेशबाट नेपालमा आएर अध्ययन अध्यापन गरिरहेका छन्। उदाहरणको लागि पोखरा विश्वविद्यालयमा केही चाइनिज विद्यार्थीहरू पनि आएर पढिरहेका छन्, त्यो हामीसँग अहिले डाटा छ। र केही पिएचडी गर्नको लागि भनेर चाइनाबाट हामीलाई ठुलो सङ्ख्यामा हामीलाई पिएचडी गराइदिनु पर्यो भनेर हामीलाई विभिन्न खालको अफरहरू, निवेदनहरू पनि आएका छन्। हामी त्यो पनि अगाडि बढाइरहेका छौँ। त्यसकारण यी आधारहरू प्रशस्त छन् कि पोखरा विश्वविद्यालय विश्वस्तरीय रूपमा अगाडि बढिरहेको छ र वर्ल्ड वाइड रूपमा कम्पिट पनि गर्न सक्छ भन्ने हाम्रो प्रशस्त आधार छ। यसमा धेरै फ्याक्टर छन्। विद्यार्थी कम हुनुमा केही अहिलेको जेनेरेसन कस्तो छ भने विममा चलेको छ। यहाँ मेरो साथी गयो, मेरो छिमेकी गयो, मेरो दाइ गयो, मेरो भाइ गयो, अनि म अब विदेशमा गएर पढ्न गइनँ भने त मेरो त सोसियल स्ट्याटसै कमजोर हुन्छ कि क्या हो भने यस्तो खालको सोसियल इम्प्याक्ट गरेको छ। हामी कोर्सकै पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने म तपाईँलाई डाटा दिन चाहन्छु। अहिले पोखरा विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा अहिले नम्बर अफ स्टुडेन्ट बढेको छ। म डाटा नै दिन्छु। 17,000को सङ्ख्यामा 3 वर्ष अगाडि 17,000को सङ्ख्यामा थियो फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजको विद्यार्थीहरू इन्टायर नेपाल अधिराज्यभरि। अहिले 19,000को करिब सङ्ख्यामा पुगेको छ। 2,000 त हामीले बढाएका छौँ। र यो बढ्नुमा के सोझै के प्रत्यक्ष के देखिया छ भने हामीले के कोर्सहरू चेन्ज गऱ्यौँ, हामीले पाठ्यक्रम पनि चेन्ज गऱ्यौँ र हामीले पाठ्यक्रमको नामाकरण पनि चेन्ज गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले हामीलाई फिडब्याक के आयो, विभिन्न कलेजबाट फिडब्याक के आइरहेको छ भने सिलेबसको कारणले गर्दा, कोर्सको नाम परिवर्तन भएको कारणले गर्दा र अहिले जुन व्यवहारिक पक्षलाई पनि जोड दिएको कारणले गर्दाखेरि विद्यार्थीहरूको फ्लो बढेको छ, त्यही खालको क्वेसन गर्छन्, प्यारेन्ट्सले पनि त्यही कुरा गर्छन् र त्यसले गर्दाखेरि अहिले पोखरा युनिभर्सिटीको इमेज मार्केटमा धेरै राम्रो अगाडि बढेको छ भने हामीलाई पूर्ण विश्वास छ। र अहिले वर्तमान अवस्थामा हेर्ने हो भने नम्बर अफ स्टुडेन्ट विदेशमा जाने भन्दा पनि विदेशमा जाँदाखेरिको जुन अहिले फिडब्याक आइरहेको छ, विद्यार्थीले त्यहाँ गएर गर्ने के हो, त्यहाँ कसरी पढ्छन्, त्यहाँ के काम गर्छन्, सोसल स्टेटस के हो भन्ने कुरा बिस्तारै बिस्तारै उजागर हुँदैछ। त्यसकारण अहिले केही प्यारेन्ट्सहरूबाट हामीले के पनि सुझाव पाएका छौँ भने होइन, विदेशमा गएर पढ्नुभन्दा त नेपालमै पढेको राम्रो रहेछ। पढाइको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने विद्यार्थीहरूले शिक्षाको हिसाबले त नेपालमै राम्रो रहेछ भन्ने खालको फिडब्याक पनि प्यारेन्ट्सहरूबाट, समाजका वरिष्ठ व्यक्तित्वहरूबाट यो खालको फिडब्याक पाइरहेको हुनाले हामी त एकदम उत्साहित छौँ, एकदम उत्साहित छौँ। अब नेपालमा पनि नम्बर विद्यार्थीको सङ्ख्या बढ्नेछ। त्यसमा प्लस पोइन्ट हाम्रो यो नयाँ पाठ्यक्रम, पाठ्यक्रमको नामाकरण र हामीले विद्यार्थीलाई दिने व्यवहारिक पक्षले गर्दा हामी पूर्ण विश्वास छ हाम्रो पोखरा युनिभर्सिटीको नम्बर अफ स्टुडेन्ट घट्दैन, अब बढ्दै जानेछ। तपाईँहरू पोखरा विश्वविद्यालयमा आउनुहोस्। पोखरा विश्वविद्यालयमा जुन शिक्षा तपाईँले पाउनुहुनेछ त्यो शिक्षा वर्ल्ड वाइड रूपमा सेलेबल छ। तपाईँ जुनसुकै सेक्टरमा गएर पनि, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो इन्डस्ट्री सेक्टर होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ सेक्टर होस्, चाहे त्यो सर्भिस सेक्टर होस्, जहाँसुकै जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई दुवै सैद्धान्तिक र व्यवहारिक ज्ञान दिएर तपाईँहरूलाई पूर्ण रूपमा एउटा सक्षम व्यक्तित्व बनाएर हामीले मार्केटमा पठाउनेछौँ र मार्केटमा पठाइसकेपछि तपाईँ ब्याक हुनु पर्दैन भन्ने खालको सन्देश तपाईँलाई दिँदै पोखरा विश्वविद्यालय परिवारसँग जोडिन आउनुहोस्। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।